सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आज के छ भन्दाखेरि तपाईले निमावि र प्राविको लागि एकदम महत्त्वपूर्ण सूचना तथा सञ्चार प्रविधि सेट 11 ल्याएर आएको छु। तपाईले लगभग सेट 19 सम्म पढ्यो भने 100% 5 को 5 क्वेसन यही भित्रबाट आउने हुन्। तपाईले मैले सेट 1 देखि सेट 11 सम्म अहिले पढाइरहेको छु। आज सेट 13 सम्म पढाउँछु है। अनि रहन्छ 7वटा सेटहरू बाँकी रहन्छ। कुनै दिन म भिडियो बनाएर ल्याउने नै छु। तपाईको आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। तपाईको 10 मार्क्सको कम्प्युटर सोध्छ, त्यो कम्प्युटरको क्वेसनहरू यही भित्रबाट आउने हुन् है। क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला। विद्युतीय कारोबार ऐन 2063 अनुसार कुनै व्यक्तिले कुनै कम्प्युटरमा रहेका सूचना तथा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने मनसायले सोको धनी वा जिम्मेवारी व्यक्तिबाट अख्तियारी नलिई सो कम्प्युटर प्रयोग गरेमा कति जरिवाना हुने व्यवस्था छ, कति रकम जरिवाना हुने व्यवस्था छ? कमा 1 लाख रुपियाँ, खमा 2 लाख रुपियाँ, गमा 3 लाख रुपियाँ, घमा 4 लाख रुपियाँ भनेको छ। यसको राइट एन्सर रहेको छ 2 लाख रुपियाँ हो है। सरी गाइस, 2 लाख। क्वेसन नम्बर 2 मा कम्प्युटर नेटवर्कका माध्यमबाट गरिने सिकाइलाई डट सिकाइ भनिन्छ भनेछ। कम्प्युटर नेटवर्कका माध्यमबाट गरिने सिकाइलाई डट सिकाइ भनिन्छ। कमा विद्युतीय, खमा साइबर, गमा अफलाइन र घमा सञ्चार भनेको छ। यसको राइट एन्सर हो साइबर हो भनेर बुझ्छौँ है। क्वेसन नम्बर 3 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। वेबसाइट खोल्नको लागि सफ्टवेयरको आवश्यकता पर्छ जसलाई डट भनिन्छ। कमा स्टोर, खमा सर्भर, गमा ब्राउजर र घमा इमेल भनेको छ। हाम्रो ब्राउजर चाहिन्छ है। तपाईँलाई के चाहिन्छ? ब्राउजर चाहिन्छ है तपाईँलाई वेबसाइट खोल्नको लागि है। क्वेसन नम्बर तपाईँको कतिमा छ हामी? 4 मा साइबर माध्यमको दुरुपयोग गरेर कुनै गलत तथा गैरकानुनी क्रियालाई डट भनिन्छ भनेछ। कुनै पनि गलत काम गरेमा वा गैरकानुनी क्रियालाई डट भनिन्छ। के भनिन्छ? कमा अवैधानिक कार्य भनिन्छ कि, खमा कम्प्युटर कसुर भनिन्छ, गमा सूचना प्रविधि कसुर भनिन्छ, घमा साइबर अपराध भनिन्छ। यसको राइट एन्सर हो साइबर अपराध भनिन्छ भनेर बुझ्छौँ है। ल अगाडि बढौँ। क्वेसन नम्बर 5। 5 मा के भनेको छ भने कम्प्युटर प्रणाली अन्तर्गत अफिस प्याकेजमा कुन पर्दछ भनेको छ। अफिस प्याकेजमा कुन पर्छ? वर्ड, खमा कमा वर्ड, खमा एक्सेल, गमा पावर पोइन्ट र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हुन्छ? माथिका सबै नै पर्दछन् भनेर पढ्नु पर्यो है। सेट 12 रहेको छ। क्वेसन नम्बर 1, सेट 12 को क्वेसन नम्बर 1 कम्प्युटरकै छ है। विद्यालयमा विपन्न वर्ग लक्षित छात्रवृत्तिको लागि भरिने फारम पिएमटी को पुरा रूप के हो भनेर, पिएमटी को पुरा रूप के हो भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? यसको प्रोक्सी मिन्स टेस्टिङ है, प्रोक्सी मिन्स टेस्टिङ भन्नु पर्यो है। क्वेसन नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। एक्सेलमा सेलको डाटा एडिट गर्न के गर्नुपर्छ? एक्सेलमा सेलको डाटा एडिट गर्न के गर्नुपर्छ? ल भन्नुहोस् त, यसको राइट एन्सर के होला? के होला? F2 press गर्नुपर्छ कि, कमा सेलमा डबल क्लिक गर्नुपर्छ कि, गमा फर्मुला बारमा क्लिक गर्नुपर्छ र घमा माथि सबै भनेर पनि बुझ्छौँ। यसको राइट एन्सर हो सबै हो है। क्वेसन नम्बर तपाईँको 3 मा दिएका मध्ये कुन लाइन स्पेसिङ वैध यानि कि भ्यालिड हुँदैन भनेको छ। यसमा चाहिँ त्रिपलमा हुँदैन। केमा हुँदैन? यसमा चाहिँ त्रिपलमा हुँदैन भनेर बुझ्छौँ है। क्वेसन नम्बर 4 मा साइबर अपराधलाई कति प्रकारले विभाजन गरेको छ, यानि कि साइबर अपराधलाई कति भागमा बाँडेको छ पनि भन्न सक्छ क्वेसन है। यसरी पनि आउँछ इक्जाममा। तर साइबर अपराधलाई कति प्रकारमा विभाजन गरेको छ भने भन्दा हुन्छ हाम्रो दुई प्रकारमा विभाजन गरेको छ भनेर के गर्नु पर्यो? हामीले पढ्नु पर्यो भनेर बुझ्छौँ है। ल क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नुहोला। स्टक्सनेट भनेको डटर हो भनेको छ। स्टक्सनेट भनेको डटर हो भनेको छ। यसको चाहिँ अम भनेर बुझ्छौँ है, डब्लुआरएम अम भनेर बुझ्छौँ है। ल अगाडि बढौँ है। ल सेट 12 कै रहेको छ तपाईँले क्वेसन नम्बर 1 मा है। इमेलमा प्रयोग गरिने बिसिसीको पुरा रूप के हो? बिसिसीको फर्मुला के हो भनेर पनि आउन सक्छ। इमेलमा प्रयोग गरिने बिसिसीको पुरा रूप के हो भनेर अथवा बिसिसीको फर्मुला के हो भनेर पनि आउन सक्छ। यसको राइट एन्सर के होला जस्तो लाग्छ? ल भन्नुहोस् त, यसको राइट एन्सर के होला जस्तो लाग्छ? यसको राइट एन्सर हो तपाईँको ब्लाइन्ड कार्बन कपी भनेर बुझ्छौँ है। क्वेसन नम्बर तपाईँको केमा छ हामी? क्वेसन नम्बर तपाईँको केमा छौँ? 2 मा है।
मोनिटरको प्रकार अन्तर्गत सिआरटी भन्नाले, मोनिटरको प्रकार अन्तर्गत सिआरटी भन्नाले के बुझिन्छ? सिआरटी भन्नाले के बुझिन्छ? हामीले के बुझिन्छ? सिआरटी भनेको के बुझिन्छ? क्याथोड रे टिप बुझिन्छ है। क्याथोड रे टिप भनेर बुझिन्छ है, टिप रे टिप है, क्याथोड रे टिप भनेर बुझिन्छ। क्वेसन नम्बर तपाईँ कतिमा छ हामी? 3मा। दिएका मध्ये कुन सफ्टवेयर वर्ड प्रोसेसिङ र वर्ड फर्मेटिङको लागि प्रयोग गरिन्छ भनेको छ। कुन प्रयोग गरिन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर कुन प्रयोग गरिन्छ ल भन्नुहोस्। यसको राइट एन्सर हो वर्ड प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ? वर्ड प्रयोग गरिन्छ है। क्वेसन नम्बर तपाईँ कतिमा छ हामी? क्वेसन नम्बर 4मा ध्यान दिएर हेर्नु है। 4को पाँचौँ पुस्ताको कम्प्युटरमा प्रयोग भएको एआईको पुरा रूप के हो? एआईको पुरा रूप के हो भनेर धेरै सोध्छ। ए भनेको आर्टिफिसियल, I भनेको इन्टेलिजेन्सी हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 5मा ध्यान दिएर हेर्नुहोला। विद्यालयमा प्रयोग गरिने आइइएमआइएस सफ्टवेयरको आधिकारिक वेबसाइट कुन हो भनेको छ। आइइएमआइएस सफ्टवेयरको आधिकारिक वेबसाइट भनेको कुन हो भनेको छ। क र ग दुवै हुन् है। यो चाहिँ के कमा के छ? iemis.doe.gov.np हो है। अनि गमा iemis.cehrd.gov.np दुइटै हो भनेर बुझ्छौँ है। ल अर्को सेटतिर लागौँ है। सेट नम्बर 13मा सेट 13को ध्यान दिएर हेर्नु होला। एकमा विश्वमा पर्सनल कम्प्युटर पिसीको सुरुवात कहिलेदेखि भयो भनेर बुझ्छौँ है। पिसीको सुरुवात यानि कि विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेबाट भयो भनेर सोध्यो भने हाम्रो सन् 1981बाट भयो भनेर भन्यो, 1981 है। क्वेसन नम्बर 2 ध्यान दिएर हेर्नु होला। नेपालको पहिलो साइबर क्याफे कुन हो भनेको छ। नेपालको पहिलो साइबर क्याफे कुन हो? कमा अन्नपूर्ण साइबर क्याफे, खमा श्री साइबर क्याफे, गमा सगरमाथा साइबर क्याफे, घमा मकालु साइबर क्याफे भनेपछि यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? हाम्रो सगरमाथा साइबर क्याफे हो है। क्वेसन नम्बर तपाईँको 3मा ध्यान दिएर हेर्नु होला। 3, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? लोकप्रिय रङ कुन हो? कमा रातो, खमा हरियो, गमा सेतो र घमा निलो भनेको छ। यसको राइट एन्सर के हो? निलो हो है। ल क्वेसन नम्बर 4मा एफएटी को पुरा रूप के हो भनेको छ। एफएटी को पुरा रूप के हो? एफ भनेको के हो? फाइल हो है। एफ भनेको के हो? फाइल। ए भनेको के हो? अलोकेसन हो। र टी भनेको के हो? टेबल। ल क्वेसन नम्बर 5मा ध्यान दिएर हेर्नु होला। टेबल हो है, टेबल है, file allocation table. Question number 5मा दिएका मध्ये कुन फ्रन्ट स्टाइल अन्तर्गत पर्दैन भनेको छ। सुपर स्क्रिप्ट पर्दैन। के पर्दैन? सुपर स्क्रिप्ट पर्दैन है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि यस्तै नोट चाहियो, 100% आउने नोट चाहियो, क्वेसन पेपरहरू चाहियो भनेपछि तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ निमावि र प्रावि दुइटैको लागि है। 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। वाट्सएपमा तपाईँले आउनुहोस्, लिनुहोस् है। Thank you so much.